केन्द्रिय सदस्य दिनेश कोइरालालाई स्वागतका लागि भरतपुर विमानस्थलमा। दादा।
यहीँ बस्नुहुन्छ कि सबैजना बस्नु? यहाँ सरलक्क गइहालिन्छ कि।
हतार नगर्नु नि, त्यही आउनुहुन्छ कि? ल यता यता।
ल ल छोडिदिउँ न त्यो। पर्दैन। ल ल यो छोडिदिउँ न, त्यो बाटो छोडिदिउँ है। लगाएकोले बाटो छोडिदिउँ न, लगाएकोले बाटो छोडिदिउँ कि लगाएको।
अर्जुन दाइ त समाइदिनु न मलाई।
त्यही त अलि पालो पालो गरौँ न है, पालो पालो गरौँ।
कम लाग्यो त त्यो पानी परेको बेला रुद्दै गयो है दिने घरमा।
त्यही बेला है, त्यही त नि।
ल
होइन
बाटो छोडिदिउँ है।
नेपाली काङ्ग्रेसको केन्द्रमा नेतृत्व गर्न सकेका थिएनौँ। त्यसले गर्दा धेरै साथीहरूलाई अन्याय भएको अवस्था पनि थियो। मलाई लाग्छ मैले यो केन्द्रीय सदस्य मैले व्यक्तिगत रूपमा जितेर सारा संसार जित्ने र हार्नेले सबै गुमाउने होइन, मात्र भूमिका हो, एउटा भूमिका पाएको छु। यो भूमिकालाई मैले अत्यन्तै इमान्दारीपूर्वक निर्वाह गर्नेछु। जुन जसरी मलाई देशभरिका महाजन प्रतिनिधिहरूले विश्वास गर्नुभयो, खुल्ला 35 जना चाहिने थियो, 79 जना हामी प्रतिस्पर्धा थियौँ र 35 जनाभित्र मलाई जो विश्वास गरेर मलाई भूमिका दिनुभएको छ, म विश्वास दिलाउन चाहन्छु। जसले मलाई विश्वास गर्नुभएको छ, आशा भरोसा गर्नुभएको छ, उहाँहरूको आशा भरोसा विश्वासलाई म टुट्न दिने छैन र काङ्ग्रेसलाई सशक्त बलियो बनाउन लाग्नेछु। र अहिले जो काङ्ग्रेसमा देखिएको छ त यहाँले भन्नुभएको छ गठबन्धनको नाउँमा, तालमेलको नाउँमा कि धेरै पार्टीहरूमा विकृति आएको छ। तालमेल हुन्छ, गठबन्धन हुन्छ, तर तालमेल र गठबन्धन राष्ट्रको लागि हुनु पर्यो, लोकतन्त्र संस्थागत हुनको लागि हुनु पर्यो, तर व्यक्तिमा केन्द्रित होइन। आजको हाम्रो तालमेल र गठबन्धन मात्र आफूमा केन्द्रित भएर कुनै व्यक्तिलाई हराउनको लागि, कुनै व्यक्तिलाई जिताउनको लागि, कुनै व्यक्ति विशेषलाई केन्द्रबिन्दु बनाएर बनाइएको छ। म विश्वास दिलाउन चाहन्छु, अब कुनै पनि जिल्लामा चितवनमा केन्द्रबाट यस किसिमको एउटा व्यक्तिलाई केन्द्रित गठबन्धन हुँदैन र निश्चय नै मुलुक चलाउनको लागि सहकारी हुनुपर्छ। एउटा पार्टी बहुमत आउँदैन, एउटा पार्टी बहुमत नहुँदा सबै पार्टीसँग सहकार्य हुन्छ, एकता हुन्छ, सबै पार्टीसँग समझदारी पनि हुन्छ। तर एउटा अनायास जुन चितवनमा पहिला भएको थियो घटना, त्यो घटना अब दोहोरिँदैन। त्यो दोहोरिनु नदिनुलाई हामी त्यो भूमिका निर्वाह गर्छौँ। र अर्को यहाँले भन्नुभयो जस्तै मैले चितवनमा जिल्ला अधिवेशन हुँदैछ, मैले कुनै आग्रह पूर्वाग्रह गर्ने छैन। मैले एउटा अभिभावकको जस्तो, मैले एउटा केन्द्रीय सदस्य भइसकेपछि, म माथिल्लो निकाय भइसकेपछि मैले कुनै ग्रुपिजम गरेर मेरो आप मेरो तेरो भन्ने छैन। र सबै साथीहरूलाई र अग्रज पूर्व सभापतिहरू हुनुहुन्छ, सबैलाई अधिवेशनभन्दा अगाडि हामी सबै सल्लाह गर्नेछौँ र सकभर सरसहज बनाउनेछौँ। होइन सरसहज भएन भने एकदम लोकतान्त्रिक पद्धतिमा निर्वाचन हुनेछ र त्यसमा मेरो कुनै पनि काखा र पाखा जुन अहिले मलाई तपाईँले विजय बनाएर यो अवसर दिनुभएको छ, यो पदलाई म दुरुपयोग हुन दिने छैन र म एउटा निष्पक्ष भूमिका निर्वाह गर्नेछु।
जस्तो यसअघि मेयर पदमा तपाईँ उठ्दै गर्दाखेरि एक खालको परिस्थिति सिर्जना भयो, तपाईँ ब्याक हट्नु पर्यो। अब क्षेत्र नम्बर 3 मा फेरि पनि सङ्घीय संसदमा तपाईँ उठ्ने सम्भावना कति छ र नगर अथवा महानगरको उम्मेदवार हुने सम्भावना कति छ, के छ त्यो त्यताप्रति के धारणा बनाउनु भएको छ, के छ सोच छ?
मैले अहिले आफ्नो उम्मेदवारीले मैले केही सोचेको छैन। मैले कहिले पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु, आज तपाईँहरूलाई म साँची राखेर भन्छु, मैले दुईवटा कुरा कहिले गर्ने छैन। म आफूलाई पदमा केन्द्रमा राखेर म पदको लागि म कहिले आफूले अगाडि बढ्ने छैन। देश मानेर, राजनीतिलाई आधार मानेर म कहिले पनि आय आर्जन गर्ने छैन। आज राजनीतिमा जो देखिएको छ पेसा बनाउने अवस्था छ, राजनीति सेवामा हो, राजनीति समाज रूपान्तरण हो, राजनीति एउटा कमजोरको लागि हो, राजनीति एउटा भिपीले भन्नुभएको थियो कमजोर व्यक्ति, गरिब व्यक्ति, अशक्त व्यक्तिलाई उसको जीवन परिवर्तन गर्ने हो। तर मलाई लाग्छ आजको राजनीति म पनि सन्तुष्ट छैन। आजको राजनीति व्यक्ति परिवर्तन होइन, समाज परिवर्तन होइन, मात्र नेताहरू आफूमा केन्द्रित छ, आफू परिवर्तन हुने, आफू कसरी जित्ने, आफूलाई कसरी फाइदा बनाउने हिसाबले राजनीति गएको छ। यसको विरुद्धमा र राजनीतिलाई देश मानेर दुईवटा कुरा गर्न चाहन्छु। मैले व्यक्तिगत पद आकाङ्क्षा बढी राख्ने छैन र सेवामूलक बनाउने छु र पेसामा बनाइरहेको आर्थिक आय आर्जन बनाउने माध्यम बनाएको छ, यसलाई चाहिँ म अन्त्य गर्न लाग्छु। त्यसैले म अहिले कुनै उम्मेदवारको मैले सोचेको छैन। तर अहिले त यहाँले भन्नुभएको जस्तै जसरी मेयर फिर्ता हुँदै गर्दा निश्चय नै हो, मलाई एउटा व्यक्तिगत रूपमा त्यतिखेर साह्रै पीडा परेको थियो। मैले त्यतिखेर हाम्रो पार्टी सभापति सामान्य प्रधानमन्त्रीज्यूलाई, अहिलेको प्रधानमन्त्रीज्यू भनेको थिएँ, सभापतिज्यू यो गलत हुनेछ, यसले तपाईँ समाप्त, म समाप्त, काङ्ग्रेस समाप्त, चितवन समाप्त भनेको थिएँ। र पछि केन्द्रलाई पनि त्यो रियलाइज भयो, सबैलाई भयो। त्यो चाहिँ के थियो भने स्वाभाविक तालमेल थिएन, अस्वाभाविक थियो, एउटा व्यक्ति केन्द्रित थियो। मलाई लाग्छ अब त्यो हुन सक्दैन। र त्यो हुँदै गर्दा पनि मैले के भने पार्टीले निर्णय गर्यो, मैले विरोध गरेँ, असहमति जारी गरेँ, तर पार्टीभित्र भएकोले मैले विद्रोह गर्न सकिनँ। विरोध गरेँ त्यो गलत थियो, म अहिले पनि हिजो नै गलत थियो, आज पनि गलत छ। र अब तालमेल हुँदै भए पनि त्यसरी कुनै एउटा व्यक्तिमाथि प्रहार गरेर, एउटा पार्टीमाथि प्रहार गरेर कुनै एउटा व्यक्तिलाई फाइदा हुने तालमेल अब हुँदैन, हामी हुन दिन सक्दैनौँ। र म तिनीलाई किन विश्वास छु भने, हुन त म एउटा सामान्य केन्द्रीय सदस्य हो, यो मेरो सबै मैले गरेको हुन नसक्छ, तर पनि मलाई के विश्वास छ भने आज युवा पुस्ता र पाका पुस्ताको सम्मिश्रण छ। 56 सालको नेविसङ्घ केन्द्रीय सभापति विश्वप्रकाश शर्मा, उपाध्यक्ष गगन थापा महामन्त्री हुनुहुन्छ र म त्यही कमिटीका केन्द्रीय सदस्य थिएँ। अहिले म पनि पार्टी केन्द्रीय सदस्य छु र त्यतिखेरको नेविसङ्घको अहिले वर्चस्व छ र पाका पार्टी सभापति हुनुहुन्छ। मलाई लाग्छ यो 14औं महाधिवेशनले काङ्ग्रेसलाई राम्रो परिणाम दिएको छ। युवा पुस्ता र पाका पुस्ताको सम्मिश्रणबाट पार्टी अझ सशक्त हुन्छ। र हिजो काङ्ग्रेसमा देखेका कमी कमजोरी, काङ्ग्रेसले गरेको कमी कमजोरी हामी आत्मसात गरेर रियलाइज गरेर अब नदोहोऱ्याएर सशक्त पार्टी बनाउने र आउने चुनावमा काङ्ग्रेसलाई को व्यक्तिले को पद पाउँछ थाहा छैन, कुन व्यक्तिले टिकट पाउला नपाउला त्यो सरकार छैन, काङ्ग्रेसलाई एक नम्बर बनाएर आउने चुनावमा काङ्ग्रेसलाई बहुमतको सरकार दिलाउने नेपाली काङ्ग्रेस लाग्दैछ र त्यसलाई 14 महाधिवेशनमा आउनुको नेतृत्व सफल हुनेछ।
दिनेश दाईलाई एउटा प्रश्न, अब जस्तो काङ्ग्रेसलाई एक नम्बर बनाउने भने काङ्ग्रेस जति सबैले रुखमा भोट हाल्नु पर्यो है। चितवनको अवस्था हेर्दाखेरि चितवनमा पुष्पकमल दाहाल प्रचण्डले 3 नम्बर क्षेत्रमा विजयी भएर आफ्नो एक हिसाबको पकड जमाइसक्नु भएको छ र उहाँको सुपुत्री यहाँको मेयर हुनुहुन्छ, त्यो पनि काङ्ग्रेसले नै जिताइदिएको तपाईँको टिकट खोसेर होइन। उहाँहरू चितवनमा रहिरहँदा र चाहिँ अहिले गठबन्धन जसरी प्रचण्ड र शेरबहादुर देउवाको बिचमा एकदम राम्रो सम्बन्ध छ भनेर अस्ति आर्जु राणा देउवाले पनि भनिसक्नु भएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि त यो गठबन्धन कायम रहने, प्रचण्ड र रेणुहरू चितवन रहिरहने र उनीहरूलाई स्थापित गराउनुको लागि काङ्ग्रेसले फेरि पनि मलजल गर्नुपर्ने अवस्था 100% आउनेवाला छ भनेर एक थरी मान्छेहरूले दाबी गरिरहेका छन्। त्यस्तो खालको परिस्थिति के कसरी आउन दिनुहुन्न र केन्द्रीय सदस्य कतिजना भयो भने त्यस्तो खालको निर्णयको विरुद्धमा तपाईँहरूले प्रतिवाद गर्न सक्नुहुन्छ, यो बारेमा अलिक प्रश्न पारिदिनुहोस्।
मैले यहाँलाई जानकारी गराइसकेँ कि व्यक्तिगत रूपमा नेताहरूको बिचमा राम्रो सम्बन्ध हुनु त राम्रो हो, देश र जनताको लागि, लोकतन्त्रको लागि र यो लोकतन्त्र र गणतन्त्र संस्थागत गर्नको लागि पनि नेताहरूको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, अन्तर पार्टीभित्र र पार्टी पार्टीबिच राम्रो सम्बन्ध हुनुपर्छ, यो राम्रो कुरा हो। मलाई लाग्छ सम्बन्ध राम्रो भयो भन्दैमा म व्यक्ति विशेषमा जान चाहन्न, तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अब अस्वाभाविक रूपमा कुनै एउटा व्यक्ति विशेषलाई जिताउनको लागि त्यो गठबन्धन हुँदैन र केन्द्रीय समितिले त्यो निर्णय गर्दैन, त्यो संस्थागत हुन्छ र चितवनका कुनै पनि काङ्ग्रेसका नेताहरूले अब त्यो पीडा भोग्न पर्दैन।
त्यसको प्रतिवाद गरिन्छ होइन केन्द्रीय समितिमा।
एकदम।
ल।
ल।